प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ। आजको वचनको शीर्षक रहेको छ ज्योतिमा हिँड्नु। 1 यूहन्ना 1:6-7। यदि उहाँसँग हाम्रो सङ्गति छ भनी हामी भन्छौँ र अन्धकारमा नै हिँड्छौँ भने त हामी झुट बोल्छौँ र सत्यमा चल्दैनौँ। तर उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्दछ। यस खण्डमा ज्योति भन्नाले परमेश्वरको सत्यता, पवित्रता र धार्मिक जीवनलाई जनाउँदछ। अन्धकार भन्नाले चाहिँ झुट, छल कपट र पापमा लुकिएको जीवनलाई जनाउँदछ। ज्योतिमा हिँड्नु भनेको केवल विश्वास गर्नु र विश्वासी हुनु मात्र होइन, तर जीवनशैली नै परिवर्तन गर्नु हो। बाहिर देखावटी धर्मीपन मात्र होइन, भित्री हृदयको शुद्धता हुनु हो। यदि हामी उहाँसँग सङ्गति छ भन्छौँ तर अन्धकारमा नै हिँड्छौँ भने यस्तो विश्वास चाहिँ मुखको मात्र विश्वास हो, तर हृदयबाट होइन। धेरैले म परमेश्वरमा विश्वास गर्छु भन्छन्, तर जीवनमा परिवर्तन भने भएको हुँदैन। कोही पनि विश्वासी चर्च जान्छ, सङ्गतिमा बस्छ, प्रार्थना पनि गर्छ, तर झुट बोल्न छोड्दैन, अरूलाई ठग्न पनि छोड्दैन भने ऊ विश्वासी भए पनि अन्धकारमा नै हिँडिरहेको हुन्छ। ज्योतिमा हिँड्ने मानिस ढोकको जीवन होइन, साँचो जीवन जिउँदछ। गल्ती स्वीकार गर्ने र पश्चातापी जीवन जिउँदछ। अरूसँग साँचो सम्बन्ध राख्छ। यो ज्योतिमा हिँड्नेको चिन्ह हो। ज्योतिमा हिँड्दा पाइने आशिषहरू यस प्रकार छन्। पहिलो आशिष, विश्वासीहरू बीच साँचो सङ्गति हुन्छ। कुनै कुरा लुकेको हुँदैन। विश्वास र प्रेम बढ्दछ। दोस्रो आशिष, पापबाट शुद्ध पारिएको हुन्छ। हामी कोही पनि पूर्ण रूपले शुद्ध छैनौँ, तर हामीले आफ्नो पापहरू स्वीकार गर्यौँ भने परमेश्वरले हाम्रो पाप क्षमा गर्नुहुन्छ। येशूको रगतले शुद्ध पार्दछ र हामी निरन्तर शुद्ध हुँदै जान्छौँ। उज्यालोमा दाग अथवा फोहोर देखिन्छ र सफा गर्न सजिलो हुन्छ। त्यस्तै गरी ज्योतिमा हिँड्दा हाम्रो जीवनका कमजोरीहरू देखिन्छन् र हामीलाई स्वीकार गर्न सजिलो हुन्छ र परमेश्वरले सफा गर्नुहुन्छ। हामीले आफूलाई अवलोकन गर्नुपर्ने हुन्छ। कतै म बाहिर मात्रै पो धर्मी देखिरहेका छौँ कि भित्र पनि? कतै मैले लुकेर त पाप गरिरहेको छैन? के मैले साँचो र पारदर्शी जीवन जिरहेको छौँ त? यदि हामी अझै पनि गुप्तमा पाप गरिरहेका छौँ भने हामी ज्योतिमा हिँडेका छैनौँ, अन्धकारमा नै छौँ। त्यसैले प्रिय श्रोतावृन्द, हामीले आत्मपरीक्षण गरौँ र दैनिक जीवनमा ज्योतिमा हिँडौँ। येशूले यूहन्ना 8:12 भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउनेहरू कोही पनि अन्धकारमा हिँडडुल गर्ने छैन। येशू हाम्रो जीवनको ज्योति हुनुहुन्छ।
येशूलाई पछ्याउनु अर्थात् उहाँको वचन पालन गर्नु नै ज्योतिमा हिँड्नु हो। उहाँसँग सङ्गतिमा रहनु नै ज्योतिमा हिँड्नु हो। धन्यवाद। जय मसीह। सबैलाई परमेश्वरले आशिष देऊन्। आमेन।